आफू आबद्ध दललाई रातो स्टिकर टाँसिएको घर भन्दै बाबुराम भट्टराईले 2072 असोज 9 मा तत्कालीन माओवादी केन्द्र परित्याग गरेका थिए। उनले पार्टी परित्याग गर्दा भारतमा अरविन्द केजरीवालको उदय भएको थियो। परम्परागत राजनीतिक दलको विकल्पमा केजरीवालले नेतृत्व गरेको पार्टी दिल्लीमा एकैचोटि सरकार नै गठन गर्ने हैसियतमा पुग्यो। केजरीवाल मुख्यमन्त्री भए, नेता भट्टराईमा त्यहीको गाढा प्रभाव पर्यो। आफ्नो पार्टीका अध्यक्ष पुष्पकमल दाहालको संसदीय कम्युनिजम र नेत्रविक्रम चन्दको उग्रवादी कम्युनिजम दुवै दर्शन गलत भन्दै भट्टराईले पार्टी मात्रै छाडेनन्, समृद्धको नारासहित आफ्नै नेतृत्वमा 2073 जेठ 30 मा नयाँ शक्ति नेपाल पार्टी स्थापना गरे। पुँजीवादी र समाजवादलाई समायोजन गरेर नयाँ विचारसहित नयाँ शक्तिलाई मुलुकको वैकल्पिक शक्ति बनाउने अठोट उनमा थियो। परम्परागत कम्युनिस्ट दर्शन छाडेर नयाँ पार्टीको नेतृत्व लिँदै गर्दा भट्टराईले नेतृत्व गरेको पार्टीले केही समय ठूलो हलचल निम्ताएको थियो। पुरानो माओवादी केन्द्र पार्टीमा रहेका 2 दर्जन बढी केन्द्रीय स्तरका नेताहरू उनलाई साथ दिन पार्टी परित्याग गरेर आइपुगेका थिए। नागरिक समाजमा केही अगुवा, पूर्व प्रशासक, पूर्व प्रहरी, लेखक, कलाकार समेत नयाँ शक्तिमा जोडिन आएका थिए। वाम र प्रजातान्त्रिक विचार राख्नेहरूको गठजोडबाट पार्टी निर्माण भएको थियो। पार्टीको नयाँ सिद्धान्तले आकार नलिँदै कम्युनिस्ट र गैर कम्युनिस्टहरूको उतार द्वन्द्व बढ्दै जान थाल्यो। त्यसपछि छाड्ने क्रम पनि सुरु भयो। पूर्व अर्थ सचिव रामेश्वर खनाल काङ्ग्रेसबाट नयाँ शक्तिमा गएका थिए। उनले छाडे। वाम लेखक मुमाराम खनालले छाडे। भट्टराई प्रधानमन्त्री छँदा राजनीतिक सल्लाहकारको सुविधा भोग गरेका देवेन्द्र पौडेललाई समेत नयाँ शक्तिप्रति विश्वास जागेन। स्थानीय तहमा भएको निर्वाचनमा जताततै पराजित भएपछि उनले पार्टी छाडे। उनीसँगै रामचन्द्र झा, खिलराज देवकोटा सहित 2 दर्जन बढी केन्द्रीय स्तरका नेताहरू तत्कालीन माओवादी केन्द्र हाल नेकपामा नै फर्किए। अहिले भट्टराईका साथमा केन्द्रीय स्तरका नेताहरू र पत्नी हिसिला यमी, गङ्गा नारायण श्रेष्ठ, देवेन्द्र पराजुली, कल्पना धमला मात्रै छन्। पढाइमा जस्तै नयाँ शक्ति पार्टीलाई अब्बल वैकल्पिक शक्तिको रूपमा बढाउने उनको सपना त पुरा भएन नै, क्रमशः उनको शक्ति कमजोर बन्दै गयो। राजनीतिक वृत्तमा उनको औचित्य र प्रभाव क्रमशः घट्दै गयो। गएको संसदीय निर्वाचनमा गोर्खा 2बाट काङ्ग्रेससँगको सहकार्यमा उनले चुनाव त जिते, तर पार्टीको अवस्था बेहाल भयो। प्रतिनिधि सभामा उनी बाहेक कसैले पनि चुनाव जित्न सकेनन्। प्रदेश सभामा गोर्खा र रसुवाबाट 2 जना निर्वाचित भए। तीमध्ये रसुवाका सांसद प्रेम तामाङ प्राविधिक रूपमा मात्रै नयाँ शक्तिमा छन्। उनी केही समय अघि काङ्ग्रेस प्रवेश गर्ने कार्यक्रम थियो। दल बदल्दा सांसद पद जाने कानुनी व्यवस्थाका कारण उनी रोकिएका हुन्। प्रतिनिधि सभामा 3% थ्रेसोल्ड छ। कुल सदर मतको 3% अर्थात् 2,76,342 मत ल्याएर दलले मात्र समानुपातिक सिट पाउँछन्। सँगै राष्ट्रिय पार्टीको रूपमा रहन्छन्। नयाँ शक्ति पार्टीले कुल मुलुकभरमा 84,037 मत अर्थात् 0.8% मत मात्रै प्राप्त थियो। राजनीतिमा आफ्नो प्रभाव कायम राख्न उनले ठूलो पार्टीमा आफ्नो पार्टी मर्ज गर्नुपर्ने बाध्यता नै बनिसकेको थियो। काङ्ग्रेस र नेकपामा आफ्नै प्रभाव सुरक्षित देखेनन्। त्यसैले उनी मधेस केन्द्रित दलसँग अन्य साना दलहरूलाई एकीकृत गरेर वैकल्पिक शक्ति बनाउने दोस्रो कोसिसमा छन्। नयाँ वैकल्पिक शक्ति 3 तरिकाका बन्न सक्छन् भन्ने भट्टराईको धारणा थियो। उनी निकट रहेको नेता गङ्गा श्रेष्ठका अनुसार पुराना राजनीतिक दल रूपान्तरित भएर पुराना दल रूपान्तरित नभएको तिनमा आबद्ध नेता तथा कार्यकर्ता रूपान्तरण गरेर यो पनि नभए शून्यबाट सुरुवात गरेर भट्टराईले शून्यबाट सुरुवात त गरे, सफल हुन सकेनन्। सत्ताधारी नेकपा, प्रमुख प्रतिपक्षी काङ्ग्रेस र राजावादी पार्टी बाहेक सबैसँग एकता गरेर वैकल्पिक शक्ति बनाउने हाम्रो अभियान अझै जारी छ, श्रेष्ठले भने। बाध्यता पनि परिस्थितिले पनि फोरमसँग मिल्न गएको होइन। मुलुक परिवर्तन गर्न मिसनका साथ वैकल्पिक शक्ति बनाउने अभियान नै हो। उनी फोरमसँग 2 वर्ष अघिदेखि नै एकताबारे छलफल भइरहेको बताए। भट्टराईले केही समयअघि पुराना दलहरूसँगको विकल्पमा भरपर्दो र बलियो वैकल्पिक पार्टी बन्ने उद्घोष गरेका थिए। हामी मधेस केन्द्रित, जनजाति केन्द्रित र पहिचान पक्षधर सबै शक्तिसँग ध्रुवीकरण गर्दै चुम्बकीय केन्द्र, म्याग्नेटिक सेन्टर जस्तो राजनीतिक शक्ति बनाउनेछौँ, उनले भनेका थिए।